नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र अहिले पनि हाम्रो क्षेत्रको पाँचवटा खबरहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब चाहिँ आजको केही खबरहरू र एउटा फर्स्ट खबर चाहिँ हिजो कालिम्पोङको एउटा रोडमा चाहिँ, जसको चाहिँ आरसी मेन्त्री रोड भनेर नाम छ, त्यहाँनिर चाहिँ एउटा गड्डा देखिएको थियो बाटोमा र त्यो गड्डा चाहिँ सोसल मिडियामा पोस्ट भएको थियो र यो सोसल मिडियामा पोस्ट हुने बित्तिकै कालिम्पोङ म्युनिसिपालिटी एक्सनमा आएको देखियो र त्यो गड्डालाई रिपेयर गरेको देखियो। र यतिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ हामीलाई पनि म्युनिसिपालिटीको काम चाहिँ, र देख्ने साथ उहाँहरूले यो गड्डालाई रिपेयर गरेर मानिसहरूको लागि सुविधाजनक बाटो बनाइदिएको छ र हामी म्युनिसिपालिटीको यो कार्यलाई एकदमै सराहना गर्छौँ र यसरी नै कार्यहरू हुनुपर्छ जस्तो लाग्छ। र तपाईहरुलाई यो कार्य कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। र अब भने दोस्रो खबर। दोस्रो खबर चाहिँ सिक्किममा चलिरहेको the golden voice of Sikkim season 1 को फिनाले चाहिँ हिजो सम्पन्न भएको छ र यो सिङ्गिङ कम्पिटिसन चाहिँ ब्ल्याक क्याट डिभिजन इन्डियन आर्मीले चाहिँ आयोजना गरेको थियो र यो कार्यक्रममा धेरै पार्टिसिपेन्ट्सहरू थियो र धेरै पार्टिसिपेन्ट्सहरूमा चाहिँ 8जना टप 8ले चाहिँ हिजो पर्फर्मेन्स गरेर चाहिँ त्यहाँबाट चाहिँ फर्स्ट सेकेन्ड थर्ड सेलेक्ट गरेको छ र यो चाहिँ तादोङ प्लेग्राउन्डमा भएको थियो यो कार्यक्रम र यस कार्यक्रमको विजेता बन्न सफल भएकी छिन् दावाकी लेप्चा र उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि आगामी दिनहरूका लागि शुभकामना दिन चाहन्छौँ। र यसरी नै उहाँले जितिसकेपछि मिडियासँग बोल्दै के भन्नुभयो एकचोटि सुनौ।
फर्स्ट अफ अल म इन्डियन आर्मीलाई एकदमै धेरै मनबाटै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा आज मलाई स्टेजमा ट्रफी पक्रिनु पाइरहेको छु। One of my big dream थियो मेरो यस्तो स्टेजमा पर्फर्म गर्ने चाहिँ। Thank you so much. र मेरो जर्नी भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब हामीलाई अनलाइन भएको थियो। अनलाइनमा चाहिँ अब मलाई त्यस्तो आइडिया थिएन नि त, सो म चाहिँ एकदमै अत्तालिएको थिएँ हो। सो अब रिजल्ट नआउँदा मैले आफै सोधी खोजी गरेर लास्ट आवरमा चाहिँ मलाई कल गर्नुभयो उहाँहरूले, तपाईँ सेलेक्ट हुनुभएको छ भनेर। त्यहाँदेखि चाहिँ त्यसको बादमा चाहिँ गान्तोकमा अडिसन भएको थियो र त्यसको बादमा पनि गान्तोकमा भएर चाहिँ then and there भोलिपल्ट नै फेरि अडिसन भएको थियो र त्यसको बादमा सेमी फिनाले भएर चाहिँ अन्त I got selected for final and फेरि फाइनलमा चाहिँ मैले एकदमै राम्रो प्रस्तुति दिएर ग्रान्ड फिनालेसम्म आउन सफल बनेकी थिएँ एन्ड विनर पनि बन्न सफल बनेको छु। Thank you so much.
Okay, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ रहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको फर्स्ट तिनधारे मानदी समष्टि बुथ लेभल कमिटी फर्म भएको छ र हिजो साँझतिर यो कमिटी फर्म भएको छ र यो कमिटीमा चाहिँ बुथ नम्बर 257 सिबिटार 7 नम्बर डिभिजनको कमिटी फर्म भएको छ र यस कमिटीको चाहिँ प्रेसिडेन्टमा नियुक्त हुनुभएको छ निरेन थापा अनि भाइस प्रेसिडेन्टमा चाहिँ अप्सरा तामाङ अनि प्रवीणा थामी नियुक्त हुनुभएको छ र उहाँहरूलाई अब उसो पार्टीले आफ्नो क्षेत्रमा पार्टीको गतिविधिलाई तीव्र बनाउन निर्देश पनि दिनुभएको छ। र यो सँगसँगै तिनधारे मानदी समष्टिमा चाहिँ धेरै युवाहरू चाहिँ एकत्रित भएर चाहिँ अब पार्टीलाई अझै बलियो बनाउने पनि त्यस सभामा निर्णय भएको छ। र यस कार्यक्रममा बोल्दै वक्ताहरूले पार्टी अनि अजय एडवर्ड्सको बारेमा के के भने आउनुहोस् सुनौ।
म छोटो मिठो सानो केही भन्नु गइरहेको छु। र आज म के भन्न चाहन्छु भन्दाखेरि कि अहिलेसम्म मैले कुनै झन्डा पनि पक्रेको थिइनँ, कुनै राजनीति पनि गरेको थिइनँ, हिँडेको पनि थिइनँ। आज किन यो झन्डा पक्रिनु पर्यो भन्दाखेरि यसमा मलाई के लाग्यो भन्दाखेरि हाम्रो अजय सरले यस्तो सोसियल वर्क गर्दैछ, यत्रो अहिले हेर लु आफ्नो पैसा हालिहाली के के गर्दैछ। ऊ सत्तामा नहुँदा त यस्तो छ, सत्तामा भएपछि हेर्नु उसले के के गर्छ होला त्यो भनेर मैले गरेको। र उहाँले के छ भने उहाँको सोचाइ के छ, आफू मात्रै खुवाउनु छैन, उहाँले चाहिँ अरूलाई पनि बाँडौँ। बेल्चा होइन, उनीहरू फरुवा होइन, उनीहरू बेल्चा हो। किनभने फरुवाले त आफूपट्टि मात्रै तान्छ नि त, बेल्चाले छरेर खान्छ। त्यो मलाई मन परेर चाहिँ नि म चाहिँ अझै गएको हो, त्यसै गएको होइन म। त्यसै कारणले हाम्रो गाउँमा पनि छ, केटाहरू छ, थुप्रो राजनीति छ, तर उनीहरूले के गर्यो भने एउटा कुखुराको चल्ला पञ्चायतले दिन्छ, त्यसमा पनि राजनीति गरे। नेताको घरमा 10वटा कुखुरा चल्ला गयो, हाम्रो घरमा एउटा पनि आएन। बुझ्नुभयो? अन्त जोसुको जतिवटा घरमा नेता छ सबै घरमा कुखुराको चल्ला गयो, हाम्रो घरमा एउटा पनि आएन। के हामी बेकारी होइनौँ? के हाम्रो बुढी छैन, हाम्रो बालबच्चा छैन, नानीहरू छैन? भन्नु त लु छ नि त। के हाम्रो पैसा भक्कु भएर त उयो गरेको? त्यस्तो नछुट्याउ, छुट्याउने काम नगर, खान्छ भने सबै मिलेर खाउँ न, किनभने सबै बेकारी हो, सबैको भुँडी छ, सबैको नानी छ, सबैको परिवार छ, उनीहरू पनि त अगाडि बढ्नु चाहन्छ कि कसो? त्यो भन्न चाहन्छु म चाहिँ। हाम्रो यो जुन चाहिँ एडवर्ड सर भोलिको दिनमा सत्ता आएर आयो, सत्तामा आउँछै आउँछ, तर सत्तामा आयो भने चाहिँ यो खालके फरुवा नहौँ, बेल्चा हुने सबले कोसिस गर्नुपर्छ, सबले बेल्चा हुने कोसिस गर्नुपर्छ। यही यसै भन्दै म।
अनुमति दिँदै है, म अब बेसी त केही भन्नु चाहदिनँ, तर यही भन्छु कि आज यो 257 है हाम्रो बुथमा जुन चाहिँ हामीले अहिले बुथ गठन गरेको छौँ होइन, आजदेखि यता उता चाहिँ हाम्रो एकदम ठुलो जिम्मेवारी चाहिँ हामीमाथि आएको छ है। यो कुरा बुझिराख्नु सबैजना दाजुभाइहरूले होइन। त्यो चाहिँ अब भोलिको दिनमा हामीले यो बुथमा चाहिँ हामीले एकदम अझै एडवर्ड सरलाई चाहिँ जिताएर देखाउनु पर्छ है। यही एउटा आँट बोकेर चाहिँ हिँड्नु पर्यो सबैजना दाजुभाइ दिदीबहिनीहरूले। र अर्को कुरो के, अब हामीले अहिलेसम्म जति जे गऱ्यौँ पार्टी होइन, हामीलाई कसैले छुट्यायो, कसैले दबायो, कसैले के गर्यो, अब हाम्रो जति पनि हामी यहाँनिर बुथ गठनमा जति पनि हामी कम्युनिटीहरू छौँ, हामी चाहिँ एकअर्कालाई छुट्याउने काम पनि नगरौँ। यी सानोदेखिको ठुलो कुनै पनि इन्फर्मेसन, म यो भाइहरूलाई यही भन्छु, अब अहिले यो कुरा भन्दिनँ म होइन, अब यही भन्छु कि कुनै पनि इन्फर्मेसन दिनुको लागि चाहिँ एकदम अगाडि नै हुनुपर्छ क्या। अहिलेको घडीमा हामीले चाहिँ सङ्गठन होइन, हाम्रो सङ्गठनलाई चाहिँ एकदम बलियो पार्ने कोसिसमा चाहिँ हुनुपर्छ। अब त्यो पछि आएर होइन, अब दादा अजय सर हाम्रो सत्तामा आउनुभयो भने त्यो त्यति बेलाको कुरा, तर अहिले चाहिँ हामी के गर्नुपर्छ, सबैजना भएर चाहिँ सङ्गठन बलियो पार्ने कोसिसमा र त्यही एउटा भनौँ न सङ्कल्पै गर्नु पर्यो होइन। अब मलाई पनि त्यस्तो अब आइडिया छैन त्यो कुरोमा, तर हामीले चाहिँ गाउँ बलियो बनाउनु पर्ने रहेछ, हाम्रो आफ्नो बुथ गठन बलियो बनाउनु पर्ने रहेछ। भोलिको दिनमा आज हामीले एकजना एकजना गर्दै यसरी खुट्टा निकाल्यौँ भने हामीलाई हाम्रो टाउकोमाथि नाच्छ है। यो कुरो चाहिँ याद गरिराख्नु। र एउटा कुरो यहाँनिर हामी जति पनि यहाँ मिटिङमा आजको जुन चाहिँ बुथ गठनको यहाँ मिटिङमा आउनु भएको छ, सबैजनाले आएर चाहिँ अब आएर हामीले आफ्नो इच्छाले आएको नि त होइन। भोलिको दिनमा फेरि अन्य पार्टीहरूले फल्ना गएको थियो, त्यो मान्छेलाई लिएर फेरि एउटा अर्को मिटिङ गर्दाखेरि चाहिँ त्यो हाम्रो मान्छेहरू चाहिँ त्यहाँ नदेखोस् क्या। हामी एकदम फर्स्ट म के भन्न चाहन्छु, अब अस्ति पनि एउटा यहाँ मिटिङ हाम्रो जुन चाहिँ ट्रेडको भएको थियो, भोलिपल्ट पर्सिपल्टको दिनमा अब अर्को न्युजमा हामीले उनीहरू मान्छेहरू यस्तो उस्तो भनेर देखेको थियो। त्यस्तो खालको दुई मुखे चाहिँ नहुनु है। अनि म के भन्छु, हामी चाहिँ जो पनि यो गोर्खा इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आएको छौँ, आफ्नो इच्छा आफ्नो अन्तर हृदयबाट नै हामी आएको हुनुपर्छ है। यो कुरो चाहिँ सबै दाजुभाइ दिदीबहिनी होइन, यहाँ मभन्दा ठुलो पनि हुनुहुन्छ, सबैजनाले यो कुरा चाहिँ एकदम ध्यानमै राखेर हिँड्नुपर्छ है।
ओके, अब नम्बर 4 खबर। नम्बर 4 खबर चाहिँ सुनदा पच्याङ समष्टि अन्तर्गत नयाँ बस्तीमा धमाधम रोड कार्पेटिङको काम भइरहेको छ र यो कामको लागि चाहिँ जिटिए चिफ अनित थापालाई पनि धेरै धेरै धन्यवाद दिनुभएको छ र ग्रामवासीहरूले। र साथै यो एउटा भिडियो पनि जारी गरेको छ, कसै त्यहाँका बासिन्दाले यो सानो क्लिप तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ।
सिधै चिप्कोमा। दामी भयो, दामी। फर्स्ट क्लास भयो है, फर्स्ट क्लास भयो, फर्स्ट क्लास। चिटिक्क भयो, चिटिक्क, दामी भयो, दामी, चिटिक्कै भयो, चिटिक्कै। हाम्रो राजु भाइले मजाले सुपरभाइजर गरिदिनु भइरहेको छ हो। अन्त भाइ आएर यहाँ बिहानदेखि बेलुकासम्म बस्नुहुन्छ, अब चिटिक्क त हुनै पर्यो है। हाम्रो उहाँ गाउँकै ड्राइभर भाइ छ, एकदम रोटाएर तपाईँलाई कस्तो लागिरहेको छ? खुसी लागिरहेको छ तपाईँ रोटाएर?
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि म दुईटा बोनस दिनेछु। पाँचौँ अनि अन्तिम खबर चाहिँ आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले चाहिँ ज्याक डिस्कोर्स फेस्टिभल आयोजना गरेको छ आज 16 मार्च। र यो स्पेसली कार्यक्रम चाहिँ के हो भन्दाखेरि डिस्कसनको कार्यक्रम हो। डिस्कसन चाहिँ धेरैवटा हाम्रो दार्जिलिङ पहाडको मुद्दाहरूमा हुनेछ र डिस्कस गर्ने व्यक्तित्वहरू चाहिँ विभिन्न पार्टी, विभिन्न सङ्घ संस्थाबाट एनालिस्टहरू आउनुहुनेछ र उहाँहरूले चाहिँ डिस्कस गर्नेछ विभिन्न मुद्दाहरूमा। र यो कार्यक्रम चाहिँ अहिले हामीले न्युज प्रसारण गर्दै गर्दाखेरि सुरु भइसकेको अवस्था छ। र यस कार्यक्रमबारे हिजो नै मनोज बुगटीज्यूले चाहिँ के भन्नुभएको थियो सुन्नुहोस् एकचोटि।
नमस्ते। कार्यक्रम के हुँदैछ भन्ने बारेमा त लगभग तपाईँहरूलाई थाहा छ। यो कार्यक्रमको भूमिका बाँध्नुभन्दा अगाडि अलिकति केही कुरा गर्छु। 190 वर्ष पुगेछ दार्जिलिङको उमेर। 1835लाई हामीले डेडलाइन राख्यौँ भने सिक्किम राजाबाट अङ्ग्रेजले खोसेको जमिनको हिसाबले हामीले यो इतिहास राख्यौँ भने पनि 190 वर्ष पुगेको रहेछ। 190 वर्षभित्रमा दार्जिलिङमा विभिन्न किसिमका उथलपुथलहरू आए। कहिले सारा गोर्खाहरूको चिनारीको सवाललाई बोकेर आन्दोलनहरू भए, ती आन्दोलनहरू असफलहरू हुँदै गए। ती आन्दोलनहरू मार्फत दुई दुईवटा निकाय पनि दार्जिलिङले प्राप्त गर्यो। एउटा दार्जिलिङ गोर्खा पार्वत्य परिषद, अर्को जिटिए। र दुई किसिमको परिस्थिति अहिले पनि पहाडमा 190 वर्ष पुगे तापनि अहिले पनि दार्जिलिङ गोर्खाहरूको चिनारी र विकासको सवाल उस्तै नै रहेको छ। जुन विकासको परिकल्पना पहाडवासीले गरिरहेको हो, त्यो विकासको रूप स्वरूप ढाँचा के कस्ता छन्, अहिले कहिले कुनै पनि फ्लोरमा हामीले मिहिनसँगले विश्लेषण भइरहेको, बहस भइरहेको देखेका छैनौँ। अहिले आइपुगेर छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा पनि भङ्गालिएर दलै पछिका विभिन्न किसिमको मुद्दाहरूमा विभाजित भइसकेको परिस्थिति छ। कोही छैटौँ अनुसूची भन्छन्, कोही दार्जिलिङ सिक्किम एकीकरण, कोही पिपिएस, कोही गोर्खाल्यान्ड टेरिटोरियल रिजन, कोही युटी, कोही छैटौँ अनुसूची, विभिन्न किसिमको मुद्दाहरूमा भङ्गालिएको छ। सुरुमा एउटा मुद्दाबाट जातीय पहिचानको सवाललाई सम्बोधन गरिरहेका नेतृत्वहरू अहिले आएर विभिन्न मुद्दाहरूमा विभाजित भइरहेको परिस्थिति छ। यसकारणले कुनै पनि समाजमा कुनै पनि अन्तर्विरोधहरू देखा पर्छ भने त्यसमाथि बहस अनिवार्य हुन्छ। जर्नलिस्ट एसोसिएसन कालिम्पोङ पत्रकारहरूको एउटा संस्था भएको नाताले पनि पत्रकारहरूको एउटा जिम्मेवारी पनि बन्छ कि फ्लोरमा जुन जुन चिजहरूमा अन्तर्विरोध देखा परिरहेको छ त्यसमाथि बहस गर्न जरुरी छ। यही हिसाबलाई अगाडि राखेर हामीले जर्नलिस्ट एसोसिएसनले भोलि एक दिने ज्याक डिस्कोर्स फेस्टिभल गरिरहेका छौँ। हुन त विश्वभरि विभिन्न ठाउँमा अहिले लिटरेचर फेस्टिभल चलिरहेको छ। दार्जिलिङमा लिटरेचर फेस्टिभल को त अहिलेसम्म परिकल्पना पनि भइरहेको छैन। तपाईँले ती फेस्टिभलहरू हेर्नुभयो भने विश्वमा चलेका विभिन्न मुद्दाहरूमाथि बहस भइरहेको छ, चाहे त्यो राजनैतिक विषयवस्तु होस्, चाहे त्यो सामाजिक विषयवस्तु होस्, चाहे त्यो सांस्कृतिक विषयवस्तु होस्, चाहे त्यो साहित्यिक विषयवस्तु होस्, चाहे कलाको विषयवस्तु होस्, सबै विषयवस्तुहरूमा विश्वभरिका बौद्धिकहरू फेस्टिभलहरूमा उपस्थित बनेर विमर्श गरिरहेको सबै हामी देखिरहेका छौँ। यही अब हामी लिटरेचर फेस्टिभलै त गर्न सक्दैनौँ, तर फ्लोरमा चलिरहेको मुद्दाहरूमाथि विमर्श चाहिँ गर्न सक्छौँ भनेर यो ज्याक डिस्कोर्स फेस्टिभल हामीले गरिरहेका छौँ।
ओके, योहरू चाहिँ थियो पाँचवटा टप 5 न्युजहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि खरसाङ टाइम्सलाई देख्नुभएको हो भने सब्सक्राइब गरिदिनुहोस्। अब भने दुईटा बोनसको पालो। पहिलो बोनस चाहिँ रहेको छ, कालिम्पोङ डिएमले चाहिँ अस्ति एउटा सूचना जारी गरेको थियो कि आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ मानिसहरूले अब उसो कालिम्पोङ जिल्ला प्रशासनको अनुमति बिना चाहिँ कुनै पनि विकासको कार्य गर्नु पाउँदैन भनेर। र यो कुराको विरोध गर्दै अथवा यो कुरोमा दुःख व्यक्त गर्दै अशोक राईले चाहिँ केही कुराहरू भन्नुभएको छ। आउनुहोस् उहाँको कुरा सुनौ।
नमस्कार, सेवारो, जय गोर्खा।
र आज दिनभरि हामी श्रमदान गऱ्यौँ सबै गाउँलेवासीहरू मिलेर र आएर बेलुका घरमा थाकेर खानासाना खाएर मजाले बसेर यसो सोसियल पेजहरू के कसो छ हेर्दै थिएँ। र मलाई एउटा यो केटिभी न्युज अपडेटमा एउटा जुन चाहिँ लेखिएको रहेछ त्यो देखेर चाहिँ मलाई एकदम आश्चर्य लाग्यो। सो यो मेसेज देख्दा चाहिँ अझै मलाई चाहिँ यस्तो लाग्यो कि we are not in democratic country है, हामीमा स्वतन्त्रता चाहिँ छैन रहेछ भनेर। कारण के भने म यो अलिकति पढेर पनि अब व्याख्या गरेँ है। आफ्नो गाउँ आफै बनाऊ भन्नेहरूलाई अब सरकारले बिना अनुमति काम गर्न नदिने, कसैले गरे मुद्दा सम्बन्धित पञ्चायत प्रधानले मुद्दा हाल्नुपर्ने। अन्त यो पाराले हो भने त भोलिको दिनमा हामी त बारी बिराउनु पर्यो भने पनि तपाईँको पर्मिसनै माग्नु पर्ने रहेछ। त्यो पाराले हो भने त आउने दिनहरूमा हामी भात पकाउनुको लागि पनि घाँस काट्नु, हामी बस्तीको मान्छेहरू त घाँस काट्नुपर्छ, घाँस काट्नुको लागि पनि अनुमति नै लिनुपर्ने रहेछ, होइन भने त मुद्दा हालिदिइहाल्ने रहेछ। यो मैले एकदमै बुझ्न सकिनँ है। र त्यहाँदेखि अरू के लेखेको रहेछ भने कालिम्पोङ जिल्ला प्रशासनले खण्ड विकास अधिकारी मार्फत सबै ग्राम पञ्चायतहरूमा अब उपरन्द विकासको नाममा नभएको ठाउँमा बिना अनुमति कसैले आफ्नो गाउँ आफै बनाऊ भन्दै काम गरे कारवाही गरिने अनि अटेरी गरे सम्बन्धित प्रधानहरूले मुद्दा दर्ता गर्नुपर्ने निर्देश दिएका छन्। पहिलो कुरा त पहाडको जनप्रतिनिधिहरू अर्थात् प्रधानहरूलाई एकजना सरकारी अधिकारीले आदेश जारी गर्नु नै विडम्बना देखिएको छ भने आदेश पनि जनविरोधी हुँदा अर्को विडम्बना दिएको छ। सामाजिक सञ्जालमा जारी गरिएका उक्त आदेशहरूमा भनिएको छ कि कुनै पनि ठाउँमा बाटो बनाउने, लेभल गर्ने काम हुन्छ भने त्यसको निम्ति सरकारबाट अनुमति लिएकै हुनुपर्ने छ। यदि कसैले गर्न चाहे सम्बन्धित विभाग अनुमतिको निम्ति आउनुपर्ने र कसैले त्यो काम कुरा सुन्दैन भने त्यहाँको प्रधानले मुद्दा नै हाल्नुपर्ने आदेश पनि दिएको छ। अब हेर्नुहोस् त, अन्त यो पाराले हो भनेदेखिलाई त अब हेर्नुहोस् है, म एउटा के सानो एउटा कहानी सेयर गर्नु चाहन्छु भने जस्तै हामी एकदमै अवेगमा छौँ, हामी लोवरवासी रिसापवासी हो। किन भन्दाखेरि म चस्मदित गवाह हो, मेरो आमालाई, म आजको दिनमा 35 वर्ष पुग्दैछु, मेरो आमालाई बिमार हुँदा यहाँबाट बोकेर डोकोमा बोकेर चाहिँ लाभासम्म पुऱ्याउनु पर्यो। एकदमै गाह्रो, किन भन्दा रोड छँदै छैन, यहाँबाट करिबन 2-2.5 घन्टा लाग्छ पनि बेसी लाग्छ उहाँ लाभा पुऱ्याउनुको लागि है। बुढापाकाहरू हिँड्छ, उहाँहरू बुढौली भत्ता ल्याउनु बिहान 5 बजी नै चाँडै गएर पनि अनि बेलुका आउनु एकदमै उहाँहरूलाई गाह्रो पर्छ, बाटोघाटो एकदमै असुविधा छ। अब यस्तो कुरोमा सरकारले त गरिदिँदै गरिदिँदैन, किन भन्दाखेरि उहाँहरूले गरिदिने भए त आजको दिनमा यस्तो जनता हामी पब्लिक मिलेर गर्ने पनि थिएनौँ है, गर्नु पनि नपर्ने थियो। अब बाटोघाटो पनि छैन, बनाइ पनि दिँदैन, बनाउनु पनि दिँदैन। अब हामी अनुमति माग्नु कहाँ कहाँ जानु, कसलाई भन्नु है। अब बाटोको लागि नगरेको होइन, हामीले कहाँ कहाँ अब कतिजना नेताहरूप्रति हात पनि जोड्यौँ, अब त्यो गर्दा पनि भएन। र मलाई एकदमै दुःख लाग्यो, अब हामी आजको दिनसम्म पनि स्वतन्त्र छैनौँ रहेछौँ। अनि अब यो कुराले हो भनेदेखिलाई त भोलिको दिनदेखि त अन्त अब हामीले केही काम कुरो गर्नु पनि नपाउने भयौँ। अब कसैले हामीलाई सहयोग दिँदैछ, हेल्प गर्दैछ, मद्दत गर्दैछ, तपाईँहरू अगाडि बढ्नुहोस् गर्नुहोस् भनेर भन्नुहुँदैछ भने त हामी त यो कामहरू त एकदमै गर्दै नगर्नुपर्ने भयो। र के हामी कालो अँधेरोमै बस्नुपर्ने हो? हामी जति पनि गरिब जनताहरू भिरमा झुन्डिएरै हिँड्नुपर्ने हो? हामी किन भन्दाखेरि यहाँको जति पनि गरिब जनताहरू छ, दाजुभाइहरू, गाउँलेवासीहरू हप्तामा एकपल्ट बजार जानै पर्छ। किन भन्दा हप्ताभरि चाहिने नुन, खोर्सानी, तेल कुरो त ल्याउनै पर्यो, चामल ल्याउनै पर्यो। अन्त त्यसको लागि जानुको लागि अलिकति सुविधा गर्ने कामहरू बाटो अब लेभलहरूसम्म गर्नु नपाउने भयो। र यो चाहिँ एकदमै मलाई चाहिँ यो एकदमै चित्तमा पनि लागेन। अब तपाईँहरूलाई के कसो लाग्छ, सायद I might be wrong, कि म गलत पनि हुनसक्छु, तर अब तपाईँहरूले सही के हो त्यो पनि मलाई अब मेसेजद्वारा बताइदिनुहोस्। I don't know, मलाई चाहिँ I think it's not अब फेयर क्या, यो फेयर होइन, यो चाहिँ एकदमै के भन्नु, यो त अब तपाईँले सायद साउथ कोरियामा पनि यस्तो त छैन होला, हुँदैन होला है। र यति भन्दै म अशोक राई तपाईँहरूको प्रतिक्रियाको लागि प्रतीक्षामा छु। नमस्कार, जय हिन्द, जय गोर्खा।
ओके, अब दोस्रो बोनस अनि आज अन्तिम खबर पनि हो अहिलेलाई। मर्मा चियाबारीमा पनि अहिले घडी श्रमिकहरूले पत्ती टिप्ने नटिप्ने भन्ने अन्यलतामा छ, तर अहिले चाहिँ कन्फर्म भइसकेको छ कि पत्ती टिप्दैन, अब हामी माग पुरा गराउँछौँ भनेर। र यो सम्बन्धी धेरै श्रमिकहरूले अहिले आफ्नो हक अधिकारको लागि बोलिरहेको छ। त्यसै सन्दर्भमा चाहिँ एकजना श्रमिकले पनि यहाँ आफ्नो दुखेसोहरू, आफ्नो भडासहरू व्यक्त गर्नुभएको छ। आउनुहोस् एकचोटि सुनौँ।
श्रमिकमाथि नि अहिले चारैतिरबाट चाहिँ अतिक्रमण छ। तपाईँहरूलाई थाहा छ। यो बोनसको कुरा त छोडिदिनुहोस् एकछिनको लागि। म त यो बोनसलाई त्यस्तो ठुलो कुरा मानेको पनि छुइनँ, किनकि जुन दृश्यले चाहिँ सरकारको नजर हामीमाथि छ नि, जस्तो उनीहरूको परिकल्पना छ कसरी हुन्छ यो हाम्रो श्रमिकहरूलाई चाहिँ एकदम लछारो तौरमा छोडेर यति साह्रो श्रमिकलाई चाहिँ विचलित बनाउनु सरकार चाहन्छ कि हामी अन्तिममा गएर हाम्रो अधिकार र हाम्रो हितको लागि हामी आफै बोल्नु नसक्ने अवस्था यहाँ सृजना गर्दैछ। तपाईँहरूलाई थाहा छ पर्जापट्टाको कुरा होइन, तपाईँहरूलाई थाहा छ सरकारले 30% जमिन बिजनेस एलाइटहरूलाई दिने कुरा। अब यो कुराहरूलाई अब त हामीले त यो कुराहरू मन्थन गर्नुपर्छ, चिन्तन मन्थन गर्नुपर्छ, यो कुराहरूतिर पनि जानुपर्छ। बनोस् भन्ने कुरोलाई मात्रै हामीले श्रमिकले अब नसोचेर तपाईँ र म जुन जमिनमा उभिएर बोल्दैछौँ नि, यो जमिन पनि बा हाम्रो खुट्टा मुनिबाट कसैले लाँदैछ कि, जुन ठाउँमा म अडेर बोल्दैछु नि भोलिको दिनमा आउँदाखेरि यो ठाउँमा बा म अडिन पाउँदिनँ कि, अवस्था यो आएको छ। हेर्नुहोस्, आन्दोलनले नि परिवर्तन ल्याउँछ, आन्दोलन बिना परिवर्तन सम्भव छैन। तपाईँहरूले अहिले जुन त्रिपाल र छातो ओढेर हिँड्नुहुन्छ नि बर्खामा, जुन टोकरीमा पत्ती टिप्नुहुन्छ नि, अनि जुन जुत्ता लाउनुहुन्छ नि, यो पनि आन्दोलनले दिलाएको हो नि त तपाईँहरूलाई। तपाईँहरूलाई मालिकले माया गरेर दिएको होइन नि, बर्खामा भिज्यो भनेर छाता दिएको होइन। हेर्नुहोस्, हिँड्नु असुविधा भयो भनेर जुत्ता दिएको होइन। तपाईँहरूको लागि जुन आन्दोलन मार्केट ढोपमा सुरु गर्यो नि, त्यस पश्चात मात्रै तपाईँहरूले यो पाउनुभयो। अनि त्यसमा चाहिँ तपाईँहरू जस्तै श्रमिकहरू हो नि त शहीद हुने त। तपाईँहरूलाई थाहा छ त्यो शहीदहरूमा त पेटमा नानी भएको हाम्रो चेली पनि पो मरेको छ त। त्यसलाई सोच्नुहोस् त। अब त्यो आन्दोलन हेरेर त यो अहिलेको आन्दोलन त मोटामोटी सजिलो आन्दोलन हो। हामी यहाँ आन्दोलन गर्नु आएको छौँ आफ्नै घोडा गाडीतिर, सबै गाडीमा आएको छौँ, दुःख गरेर कहाँ आएको छौँ? अब अहिलेको समयमा तपाईँ र म धेरै सबल छौँ नि त पहिलाको भन्दा। यो समयमा पनि तर के हामी एक भएर आन्दोलन गर्न सक्दैनौँ त? सरकार हल्लाउन सक्दैनौँ त? आज हामी आफ्नै वचनदेखि पनि पछाडिएर काम गर्दैछौँ। हामी मात्रै होइन नि, हाम्रो क्षेत्रीय सरकारहरू त आफ्नो वचनदेखि पछाडि हटेर काम गर्दैछ। जसले आन्दोलनको टाइममा हामीलाई साथ दिएर फर्स्ट प्लसमा तपाईँहरूको शक्ति बढेको हुन्छ, तपाईँहरूले त्यति बेला काम गर्नुपर्छ, हामी साथ छौँ भन्नेहरूले आज हाम्रो साथ छोड्दैछ।
र न्युजहरू चाहिँ यति नै थियो। र यस समय एउटा अर्को ब्रेकिङ न्युज आएको छ। ब्रेकिङ न्युज भन्नाले अहिले मैले बनाउँदै गर्दाखेरि चाहिँ एउटा खबर आयो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जिटिए चिफ अनित थापाले चाहिँ वरिष्ठ बलिउडका डाइरेक्टर राइटर अनुराग बासुसँग भेट गरेको छ। अनुराग बासु चाहिँ यहाँ दार्जिलिङमा उहाँको अर्को नयाँ फिल्मको लागि सुटिङमा आउनुभएको रहेछ र उहाँले भेटवार्ता गरेर चाहिँ यो दार्जिलिङ क्षेत्रलाई सुटिङको लागि अझै धेरै मुभीहरूको लागि चाहिँ उपयुक्त ठाउँ भनेर पनि चिनाउनु भएको छ। र हाम्रो दार्जिलिङ क्षेत्रमा पनि धेरै मुभीहरू आगामी दिनहरूमा सुट हुने अनि सुट गर्नु आउनेहरूको लागि सहजीकरण गर्ने पनि जिटिए चिफ अनित थापाले बताउनु भएको छ। र योहरू चाहिँ थियो अहिलेको टप 5 न्युजहरू। र तपाईँहरूको लागि अहिले बेलुका टप 5 न्युजहरू लिएर म उपस्थित हुनेछु फेरि पनि। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much. धन्यवाद।